भिन्नता छ, यो विविधता छ, यसलाई मान्छेहरूले यहाँ कलहको विषय बनाउने, पहिचानका नाममा झगडाको विषय बनाउने। यो त हाम्रो सम्पत्ति हो। यति सानो देशमा यस्तो विविधता, सगरमाथा र कचन कपाल टक्राउनु पर्ने अवस्था छ र टक्राउने विषय होइन नि, त्यो त हाम्रो सम्पदाको कुरा हो। हामीसँग जो जैविक विविधता छ, वनस्पतीय विविधता छ, यो सम्पदाको कुरा हो। वातावरणीय विविधता छ, त्यो सम्पदाको विषय हो। खालि हामीसँग भौतिक संरचनागत मानव निर्मित संरचना मात्रै होइन, सम्पदा मात्रै होइन, हामीसँग अनेक प्रकारका सम्पदाहरू छन्। त्यसमध्ये यो जो सामाजिक सम्पदा हो, यो सामाजिक सम्पदा असाधारण समृद्ध छौँ यस क्षेत्रमा। यसलाई हामीले गौरवको विषय बनाउनुपर्छ, अनेकताको विषय होइन। र यसबाट सामाजिक विद्वेष भड्काउने होइन, विद्वेष बोक्ने होइन। एक आपसमा हामी एक देशका देश मजदुरहरू हौँ, एक देशका सन्तान हौँ, एउटै आमाका सन्तान हौँ र हामी नेपाली। हाम्रो देश नेपाल हो। हामीले हाम्रो देशलाई सबै मिलेर विकास गर्नुपर्छ। एउटा नहर खेतमा लगाउनु पर्यो भने सबै मिलेर ल्याउनुपर्छ र नहर लगायो भने यसको खेत उसको खेत नहरले भन्दैन, सबैको विकास हुन्छ। जातीय कलह, भाषिक कलह, भौगोलिक कलह गऱ्यौँ भने राम्रो हुँदैन। यसको एउटा राम्रो उदाहरण हामीले के गर्यौँ भन्दा पहाडमा जस्तो सुनकोसीबाट मरिनमा डाइभर्सन ल्यायौँ र तराईमा 1,85,000 बिघा जमिन सिँचाइ गर्दैछौँ। बारा, रौतहट, सर्लाही, महोत्तरी र केही भाग धनुषा समेतमा सिँचाइ हुँदैछ। त्यसै गरेर हामी तमर, सिस्याङ, मोरङ, सुनसरी, झापा जस्ता जिल्लाहरूको सिँचाइका लागि त्यो गर्न लागेका छौँ। भेरी बगोई डाइभर्सन गरेर पहाडको पानी ल्याएर पहाडका खोलाबाट पहाड काटेर तराईमा ल्याउँदैछ। यो एउटा सामाजिक सद्भाव, भौगोलिक विविधतालाई दुरुपयोग नगर्ने हो। हामीले एक ठाउँको पानी अर्का ठाउँ लगेर, एउटा भूगोलको पानी अर्को भूगोलमा लगेर त्यसलाई कसरी सदुपयोग गर्न सकिन्छ, त्यसमा पटुता हुनुपर्छ, आत्मीयता हुनुपर्छ। हामी समग्र देश, समग्र देशवासी र समग्र देशवासीका लागि समग्र रिसोर्समा उनीहरूको पनि हक छ भन्ने कुरा मान्नुपर्छ। तराईमा धान खेत छन् भने पहाडका मान्छेहरूको पनि त्यसमा हक छ। धान खेतमा सिँचाइ गर्ने पानी पहाडमा छ भने त्यो पानीमा पहाडका मधेसका जनताको पनि हक छ, हक हुन्छ। त्यो कुरा हामीले मान्नुपर्छ। र हाम्रो पार्टी सामाजिक विद्वेषमा होइन, सामाजिक सद्भावमा विश्वास गर्छ। सामाजिक सद्भाव र यो सद्भाव दमनबाट होइन, सामाजिक असमानता र विभेद राखेर होइन, सामाजिक न्याय र समानता स्थापित गरेर, सामाजिक न्याय र समानता राखेर त्यस मार्फत हामी सामाजिक सद्भाव र सामाजिक सद्भावबाट राष्ट्रिय एकता हुन्छ। अनि मात्रै हाम्रो राष्ट्रिय एकता हुन्छ। हाम्रो राष्ट्रिय एकता भएन भने ठगहरूले अनेक चिज गराउन खोज्छ। यहाँ अनेक गोप्य षड्यन्त्रहरू हुन सक्छ, यहाँका रिसोर्सेसहरू अरूले लुटाउने काम गर्न सक्छ, अथवा नेपालको भूमि दुरुपयोग हुने सम्भावना हुन सक्छ। नेपालको भूमिलाई विभिन्न प्रकारका अफडा यहाँ खडा गरेर युद्धको एउटा केन्द्र बनाउने खतरा हुन सक्छ। त्यस्ता कुराहरूबाट जोगिनका लागि नेपाली जनतामा सचेतनता आउन जरुरी छ, तर एकता हुन जरुरी छ। त्यस एकताबाट मात्रै हामी देश बचाउन सक्छौँ। के पहाड के मधेस, के पूर्व के पश्चिम, के यो जात के त्यो जात, यो भाषा बोल्ने र ऊ भाषा बोल्ने, यो पेसा अपनाउने त्यो पेसा अपनाउने, त्यसका बिचमा हामीले विभेदकारी ढङ्गले चल्न हुँदैन र क्लेश, कटुता, त्यस्ता कुराहरू, वैरभाव जन्ने कुराहरू विद्वेष जन्ने कुराहरू कुनै पनि हिसाबले फलाउनु हुँदैन। हामी नेपाली हौँ। अर्को जात भएर के हुन्छ? मान्छे आफ्ना खुसीले आफ्ना रोजाइले कुनै जातहरूमा जन्मियो, त्यो त एउटा परिवेशले, परिस्थितिले, आफ्नो काबुभन्दा बाहिरको परिस्थितिले कुनै भूगोलमा जन्मियो होला, कुनै जातमा जन्मियो होला। त्यसलाई हामीले अनावश्यक न घमण्डको विषय बनाउनुपर्छ, न हिंताको विषय बनाउनुपर्छ। हिंताबोध पनि लिन हुँदैन, घमण्डको विषय पनि बनाउनु हुँदैन। अर्कोप्रतिको हेयभाव, हेला गर्ने, अर्कोलाई होच्याउने दृष्टिकोण पनि लिनु हुँदैन र आफू सुपिरियर छु भन्ने पनि ठान्नु हुँदैन। त्यसकारण हाम्रो पार्टीले सामाजिक सद्भावमा आधारित सामाजिक सद्भावमा आधारित राष्ट्रिय एकीकरण र एकताबद्ध प्रयासबाट राष्ट्रमा सुशासन, राष्ट्रमा विकास, यस बाटोबाट समृद्ध नेपाल, सुखी नेपालीमा पुग्ने हाम्रो राष्ट्रिय गन्तव्य। यो कुरा राम्ररी बुझेर नै साथीहरू आउनुपर्छ। मैले हिजो पनि एउटा कार्यक्रममा बोल्दा भनेको थिएँ, राजनीति हामीले पहिले के का लागि गर्दैछौँ भनेर थाहा पाउनुपर्छ। राजनीति के का लागि हुन्छ? कोही राजनीति आफ्ना लागि, आफ्नो स्वार्थका लागि, आफ्ना छोरी बुहारीका लागि, आफ्ना श्रीमती साला छोराका लागि, आफ्ना नाता गोता इष्टमित्रका लागि, के के का लागि गर्छन् कसैले राजनीति। हामीले त्यस्तो राजनीति गर्ने होइन। हामीले देशका लागि राजनीति गर्नुपर्छ, जनताका लागि राजनीति गर्नुपर्छ, अग्रगमनका लागि राजनीति गर्नुपर्छ, विकासका लागि राजनीति गर्नुपर्छ, समाजमा परिवर्तन र रूपान्तरण ल्याउनका लागि राजनीति गर्नुपर्छ, राम्रा कामका लागि राजनीति गर्नुपर्छ। स्वार्थका लागि होइन, स्वार्थका लागि होइन। ढाँटछल गर्ने, जनतालाई ढाँटछल गर्ने, ठग्ने, त्यसका लागि होइन। केही मान्छेहरू हुन्छन्, केहीले राजनीति गरेको पेट राजनीति। हिजो एउटा अलिअलि त घुस्किया छ कि जस्तो लाग्छ मलाई कुरा। केपी ओलीले यसपल्ट 20 अरब कि खरब चुनावमा खर्च गर्छ। 20 अरब कि खरब के हो, अब त्यो जे कति हुन्छ उसले देखा होला, कल्पना गरे होला, त्यति चाहिँ मैले हिसाब पनि गर्न जानेको छैन अहिलेसम्म। यो 20 अरब कि खरब, 20 अरब कि खरब अनि केपी ओलीसँग छ अरे, जसले आफ्नो सम्पत्ति नै सम्पूर्ण आफ्नोबाट अन्त्य गरिदिएको छ। उसँग अस्ति नै त्यही मान्छे थपथपाउँदै थियो एउटा टेलिभिजनमा, भन्दै थियो कति 2 खरब छ अरे केपी ओलीसँग छ, 2 खरब त होइन, 20 देखि 40 हजार अरब चाहिँ छ। कहाँ छ भन्दा रिजर्भ ब्याङ्कमा छ, रिजर्भ ब्याङ्कमा उसले देखाएको। यदि त्यो मान्छेको दिमाग सधैँ भए उसले पत्ता लगाइदिए हुन्थ्यो नि त्यो सम्पत्ति कहाँ छ। त्यो सम्पत्ति पत्ता लगाइदियो भने 99% होइन, 100% म उसकै नाममा गरिदिन्छु, 100%। 20 अरबको मालिक त एकैचोटि हुन पाउने भयो नि त। त्यति काम गरे भइ भन्थ्यो, फेरि दुनियाँ किन बर्बाद गरिरहने, 20 अरब त एकपल्टमा पाउने भयो नि। केपी ओलीले कहाँ राखेका छन्, कुन रिजर्भ ब्याङ्कमा राखेका छन्? त्यो मैले लेखेर दिएपछि त